नमस्कार दाइ, नमस्कार।
नमस्कार हजुर।
हजुरको घर यतै हो?
यतै हो।
यतै। के शुभ नाम के हो हजुरको?
मेरो सुरज धिताल हो।
ए, धितालै पर्नुभयो।
हजुर।
ओहो, रमाइलो छ है यता एरिया नि,
अब ठाउँ त एकदम तपाईँको स्वर्ग नै छ।
ठाउँ स्वर्ग नै छ। आफ्नो देश स्वर्ग भए पनि बुझेनन् नि दाइ। खालि हेर्नु नि यहाँ हत्या हिंसा, यो आन्दोलन कहिले को कहिले को न्यु खोजिया छ, सरकार ढाल्ने मात्र भनेको छ। के भन्नुहुन्छ, कसरी बुझिराख्नु भएको छ नेपाललाई, के गरी हेरिराख्नु भएको छ?
नेपाल त हाम्रो त यो एउटा प्रकृतिले देखेको एउटा चाहिँ सुन्दर स्वर्ग नै हो। हेर्नुहोस्, स्वर्ग देख्नलाई कहीँ पनि जानु पर्दैन।
हजुर, पर्दैन।
धेरै मान्छेले चाहिँ नि जुन अमेरिका, अस्ट्रेलिया जुन कन्ट्रीहरू गएका छन्, सायद नेपालमा एउटा देश घुम्यो भनेदेखि सबै देश घुम्यो बराबरको हाम्रो प्रकृतिले दिएको त्यति राम्रो चाहिँ नि देश छ। यो हिमाल पहाड सबै छ।
हिमाल पहाड तराई होइन, कोही छैन, पराई हुन पर्ने। हजुर हजुर
तर पनि अब के छ भने यो देशलाई जुन चलाउने यी शासकहरू छन्, जो चाहिँ नि बनाउँछु भनेर आएका थिए, जनताले जुन दिएका थिए, जुन म्यान्डेट दिएका थिए, जनताको चाहिँ नि जुन यो 17-18 हजार चाहिँ जनता मारेर जुन देश बनाउँछु भनेर आएका व्यक्तिहरू जुन थिए, ती व्यक्तिहरूले चाहिँ आज आएर देशलाई चाहिँ एउटा गुलामी अर्काको चाहिँ उसमा चाहिँ चलाएर आफ्नो देशलाई चाहिँ सिद्धाइरहेछन्, खरानी बनाए।
हजुर हजुर खरानी बनाए,
हेर्नुहोस्, यो जुन बलिदान जनताको, सोझा सादा जनताको, गाउँमा काम गर्ने मान्छेहरूलाई भड्काए राजनीतिको उसले।
भट्काए,
हेर्नुहोस्, बिचरा ती सोझा सादा गाउँका जनताहरू काम गरेर आफ्नो खुन पसिना बगाएर चाहिँ नि देश बनाउनुपट्टि लागेको थिए। अब यिनीहरूले के गरे, यो राजनीतिले सबै चाहिँ फिजाएर तपाईँको यिनीहरूले ध्वस्तै बनाए, काम गर्नेलाई नै खान नदिने भए, खेर गयो, बेकारमा गयो, भएन।
बनाए, खेर गयो। शहीदको सपना पुरा भएन।
जब यहाँ तपाईँको शासन जुन चाहिँ नि नीति नियम नै एकदम राम्रो छ, पहिलाको जुन तपाईँको 46 सालको पछिको कानुन एकदम राम्रो छ, तर यसलाई कार्यान्वयन भएन।
हजुर
हेर्नुहोस्, यसलाई चाहिँ नि ठुलालाई चाहिँ नि जे गरे नि हुने भयो यो देशमा।
ए हजुर
अब यो कानुन भनेको चाहिँ तपाईँ हामी जस्ता चाहिँ नि सर्वसाधारणलाई भयो। हेर्नुहोस्, कानुन दुई भागमा देखियो, अहिले विभाजित देखियो।
विभाजित भयो।
यो त किनभने बनाउँदाखेरि नै यहाँ त नेपालमा त दुईवटा कानुन बनायो भने देखियो अवस्था। हेर्नुहोस्, एउटा ठुलो वर्गलाई एउटा कानुन, सानो वर्गलाई एउटा कानुन। हेर्नुहोस्, त्यो फ्याक्ट देखियो। हेर्नुहोस्,
अब यसको समस्या समाधान त के हुन सक्ला त? अब तपाईँको समस्याको समाधान त छ।
छ
अब हामीलाई बिमारी भयो भने हस्पिटल जानुपर्छ, डाक्टरले लाए शक्ति उपचार गरेर विश्व त बनाउँछ, कतिलाई बनाएको छ।
छ
देशलाई पनि लायो रोग, ल यिनीहरूले गर्छु भनेर गए, गरेनन्। बेला बेलामा यहाँ आन्दोलन भन्यो, झैझगडा हत्या हिंसा, अस्ति त देशै जल्यो। अब समाधान चाहिँ के जस्तो लाग्छ त हजुरलाई? यही पाराले त अब न तपाईँको भविष्य, न हाम्रो भविष्य, न हाम्रा पछि भावी आउने पुस्ताको भविष्य बर्बादै भयो नि।
होइन होइन,
कसैको आत्मसन्तुष्टि छैन दाइ। अब के चाहिँ होला जस्तो लाग्छ, के भइदियो हुन्थ्यो जस्तो चाहिँ हजुरको सोच छ त?
अब यसमा अब चेन्ज भनेकै तपाईँ हामीले गर्ने हो।
अब तपाईँ हामीले गर्नु पर्यो।
हेर्नुहोस्, अब तपाईँ हामीले जो हामी भोटरहरू थियौँ, अब तिनले चेन्ज ल्याउने हो, नेताले ल्याउँदैनन् यो देशमा।
तर हो, तपाईँले भन्नुभयो तपाईँ हामीले गर्ने भन्दै गर्दा हामी पनि अगाडि बढेको छौँ देश र जनता भविष्यको लागि। विदेश नगइकन अमेरिका, अस्ट्रेलिया, यो विकसित राष्ट्र, युरोप भन्नु सबै देश त्यागेर बसेका छौँ केही गर्नको लागि। तर जनता के छन् भने अझ पनि तपाईँको जोसँग पैसाको क्याड छ, बिटो छ, उनीहरूका पछि मात्र लाग्छन् नि त। आज प्रचण्डको पछि लाखौँ मान्छे किन लागेका छन्? प्रचण्डसँग एक रुपियाँ नहोस् त लाग्छ मान्छे।
लाग्दैन,
अब केपी ओलीसँग लागेका छन्, तपाईँको कोही बालेन भनेर लागेका छन्, कोही हर्क भनेर लागेका छन्, कोही रवि भनेर लागेका छन् नि त। पैसा भएर मात्र, पैसा भएको पछि मात्र लागे जस्तो नि देखिन्छ। अब तपाईँले मेरो पछि लाग्यो, म देश राम्रोसँग बनाउँछु, यस्तो यस्तो गर्छु भन्यो भने तपाईँको पछि लाग्दैनन् किन त भन्नु त? हामीले पैसा बाँड्न नसक्ने भयौँ। राम्रो राम्रो कुरो फैलाउन बुझाउन पनि यहाँ पैसा तिर्न पर्ने भयो।
हामीसँग पैसा छैन।
यस्ता यस्ता समस्या छ। अब के गर्ने होला त? अब तपाईँले अहिले बनेको सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ? केही गर्छ कि भन्ने आश लागेको छ?
अब यो अहिलेको जुन चाहिँ यो जेनजी पुस्ता जुन आएको छ अहिले, यो जेनजी पुस्तामा चाहिँ नि अब एउटा आशा चाहिँ नि छ हामीमा, किनभने चेन्ज गर्ने भनेकै अहिलेको जेनेरेसनले हो।
हजुर हजुर
हेर्नुहोस्, जुन जेनजी युवाहरूले हो, जहाँ युवा सक्षम भए, युवा जागरुक भए, युवा चेतनशील भए, तिनले परिवर्तन ल्याउँछन्।
ए
हेर्नुहोस्, जुन यी हिजोका चाहिँ यी बुढाखाडाहरू हजुरको अहिले चाहिँ नि कम्प्युटरको जमानासँग चलेका युवा भए। हेर्नुहोस्, हिजो त कुट्टो कोदालो खनेर चाहिँ नि हिँडेका अब अशिक्षित चाहिँ नि जुन छन् हाम्रा हिजोका बाबुबाजेहरू, कति चाहिँ नि पढ्न नसकेर आर्थिक अवस्थाले जुन वञ्चित भएका छन्, जसले चाहिँ एउटा सीमित एरिया मात्र देखेका छन्, सीमित ठाउँ मात्र। अब अहिलेको भनेको यस्तो विकसित युगमा आइसक्यौँ हामी कि आज अब 21औँ शताब्दीमा भन्छौँ। अब अहिलेका 21औँ शताब्दीका युवा भनेका त कम्प्युटरसँग चलेका हुन्। हेर्नुहोस्, अहिले कहाँ के भइरहेछ क्षण टु क्षण देखिरहेका छौँ हामीले।
ल हजुरले भने त्यो माने मैले, ल त्यो माने हो, सही हो। तर त्यही हजुरले भने जस्तो कम्प्युटरमा खेल्ने युवा देश चलाइरहेको छैन, भएको ठाउँमा आमा आयो भन्ने आरोप लगाइरहेका छन्। एउटा 27 वर्षको मुनि पनि केटा मन्त्री बनेको छैन भन्ने कुरा छ, तपाईँको बुढाखाडा नै बने भन्ने कुरा छ, तपाईँको जेनजीमाथि ठुलो आरोप पनि लगाइरहेको छ। बाह्य शक्तिको चलखेलमा, एनजिओ आइएनजिओको चलखेलमा षड्यन्त्र गरेर त्यो षड्यन्त्रसँग मिलेर जेनजीले यस्तो गरे पनि भन्ने हल्ला छ। तपाईँको सर्वोच्च जल्यो, न्यायालय जल्यो, पुलिस चौकी जल्यो, तपाईँको हत्या हिंसा मारकाटका कुरा त अझ त्यो कुरै गरेर साध्य छैन होइन। त्यस्तो आरोप पनि लागेको छ नि त दाइ जेनजीमाथि। यो जेनजी भन्ने नि आतङ्क शैलीमा आए, यो बाह्य शक्तिसँग मिलेर आए, साँच्चीकैको युवा जागेका होइनन् है भन्ने जस्तो कुरा नि अहिलेका जो सरकार छोडेका नेताहरूले भन्न थालेका छन् नि त। फेरि हेर्दा पनि हो, बुढा बुढा वाहन प्रधानमन्त्री मन्त्रीहरू हेर्नुहोस्, अब के होला त?
होइन, यसलाई यस्तो हो, यसलाई के हो भने अहिलेको जुन जेनजी पुस्ताले जुन गरेका छन्, बाहिर गएर जुन दुःख, अहिले एउटा घर परिवारसँग बिछडिएको पीडा त त्यो मान्छेलाई थाहा हुन्छ नि। जो मान्छेलाई आफ्नो सन्तानको चाहिँ माया हुन्छ, उसलाई आज आफ्नो देशमा बाबुआमासँग बसेर खाने माहौल छैन।
छैन।
यो माहौल कसले गरायो त? यी हिजोका यी नेताहरूले सबै। अब आज तपाईँले देख्नुभयो नि, शेरबहादुरको घरमा चाहिँ त्यत्रो पैसा चाहिँ नि रहेछ, लगभग देशको चाहिँ 25 वर्षको ढुकुटी जलायो।
एआईबाट बनायो भन्छ नि त,
ए त्यो त अब जे बोल्ने नि भयो तपाईँको, किनभने यो नेताहरू अब यो त नेपाल पनि एआईले बनाएको भन्दिनँ नि, अब भन्दै भइहाल्यो नि।
एआईले बनायो भन्छ।
अब यो त हामीले जुन आफ्नो आँखाले अहिलेको हामी जेनेरेसनले जुन देखेको पैसा, त्यो पैसा नि एआईले भनेर यी नेताहरू फटा बोल्छन् भने त अब हजुर म अहिले कुरा गरेँ नि एआईले गर्दा कुरा गराएको भनेर भन्दा नि भयो नि त तपाईँको हिजो। किनभने आज शिक्षित हाम्रो आँखाले प्रत्यक्ष देखेको कुरालाई उनीहरू एआईजी यस्तो भन्छन् भने, यस्तो उसले चाहिँ भन्छन् भने यिनले देश कहिले चलाउँछन्? न यिनलाई देशको माया छ,
त्यसो भए हजुरको भनाइअनुसार यो पार्टीगत रूपमा लागेका भनौँ न व्यक्तिहरूको, सरकार चलाएका प्रधानमन्त्री मन्त्री बनेकाहरूको कालो करतुत पर्दाफास गरिदिए यो जेनजीहरूले भन्ने कुरा हो
पर्दाफा होइन, यो त समयले लिएर आयो, यो समयले।
समयले।
किनभने जेनजीहरू एउटा जे कुराको पनि तपाईँको के हुन्छ भने धेरै अति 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 भइसकेपछि विस्फोट हुन्छ, अत्याचार हुन्छ, त्यसको घेरा नागेको हो अहिले। हेर्नुहोस्, अहिले जुन हामीले चाहिँ नि हिजोकै जुन तपाईँको हजुरबाको पालादेखिबाट त हामीले पनि बुझेर आयौँ नि त, अहिले हामी लगभग 45 वर्षको भयौँ।
ए 75जना मऱ्यो भन्दै गर्दा तपाईँ ठाड्डै आरोप कसलाई लाउनुहुन्छ? को देख्नु भएको छ
यो 75जना मार्ने त तपाईँको चाहिँ नि जुन यही सरकारै हो, 100% हो।
हो जस्तो लाग्छ?
तपाईँको एउटा सरकारले राजीनामा दिएर ल जनताको देश जनताले नै छोडिदिएर राजीनामा दिए भए त के हुन्थ्यो त्यहाँ? केही हुने थिएन नि त। जब उनीहरू के भयो त देश जति सबै बेचेर सम्पत्ति थुपारिसके यिनीहरूले। अब यो सम्पत्तिमा चाहिँ हिजो एउटा राजा थियो, अहिले त तपाईँको नेपालमा त भिआइपी हेर्नुहोस् न, 700जना छन् राजा तपाईँको।
अब तपाईँको यस्तो चाहिँ भए हुन सक्दैन, सरकारलाई मात्र दोष त दुवै पक्षको होला नि। जस्तो तपाईँको 23 गते आन्दोलन भनेर एक समूह गए, सरकार एक समूह भयो, दुई समूह, अनि त्यहाँ शान्तिपूर्ण आन्दोलन भनेको थियो नि दाजु होइन? त्यो शान्तिपूर्ण आन्दोलनलाई अर्को एक समूह, तेस्रो समूह, त्यो षड्यन्त्र समूह भनौँ न, बिथोलिदियो भने अथवा त्यो समूहबाट पनि यतापट्टि पेस्तोल फर्काइदिएर लुकाएर लिएर गएकोले हानिदियो मारिदियो भने, अथवा पुलिस र ती विद्यार्थी युवा वर्गहरू जुदाजुद हुँदाखेरि लडाइँ पऱ्यो भने मान्छे मर्छन्, घाइते हुन्छन्। त्यसपछि त्यो आन्दोलन त्यति थोरै मान्छेले मात्र पुग्दैन, भोलिको दिनको 24 गतेको विध्वंस मचाउनुको लागि भनेर अर्को समूहले रचेकोलाई सपोर्ट लिनको लागि यसै बाबुआमाहरू त्यो रगतको खोला देखेपछि उफ्रेर आउँछन्, तात्तिन्छन् भनेर त्यो रच्या पनि त हुन सक्ला नि त दाजु।
होइन होइन, त्यो त होइन। यसमा त किनभने घुसपिट भयो पुरै।
किन तपाईँको अहिले देखिएछ त, तपाईँको अहिले देखेकै छ त, फेसबुकतिरबाट कसले उक्साएको थिए, उनीहरूले वास्तै गरेका छैनन्। अहिले अब यो बनेका मन्त्रीहरू पनि तपाईँको एउटा व्यक्तिले थर्कै थर्कै बनाएको जस्तो देखिन्छ। जेन्जीले युवाले बनाए जस्तो त देखिँदैन त।
होइन
बाहिरी आरोप पनि लगाइसकेका छन् तपाईँको, कोहीले तिब्बतकोबाट आएको, कोहीले आइएनजिओ एनजिओको सरकार पनि भन्न थालिसके। भनेपछि अझ हामी परिवर्तन त भयो भन्यौँ, हो अलिअलि परिवर्तन देखियो, कसैको कालो करतुत फेला पार्यौँ, त्यसमा पनि खुसी छौँ, तर मान्छे मरेकोमा कोही पनि खुसी छैन, दुखी नै छौँ।
छैन छैन।
अब यिनीहरूबाट के के हुनुपर्छ त त्यसो भए? यिनीहरूलाई नि त खबरदारी गर्ने मान्छे त चाहियो, फेरि उनीहरूले नि बिगार्दैलान् भोलि देश अर्का पोल्टामा राख्दै भने अथवा हाम्रो यो देशमाथि हत्या हिंसा झैझगडा यताउति मात्र पारिदिइरहने भयो भने हामीलाई त्यो त सही छैन। यसलाई चाहिँ कसरी समाधान उनीहरूले चाहिँ के गर्दै हुन्थ्यो त? ल अब जे हुनु भइसक्यो है, हामीले धेरै पनि नसोचौँ, टाउको नदुखौँ, देश र जनता भविष्यबारेमै सोचौँ। अब चाहिँ के के हुनु पर्यो त? 1 2 3 हजुरलाई चाहिँ के आशा छ?
मेरो त एक जनताले चाहिँ नि चुनेको कार्यकारी खुला आउनु पर्यो, जितेर चुनेको हुनु पर्यो मन्त्री, राष्ट्रपति।
खुल्ला जनताले चुनेको एक प्रधानमन्त्री म
देशमा हेर्नुहोस्, यी हामीले चाहिँ यहाँबाट नेताहरूलाई जिताएर पठाउँछौँ, उहाँ गएर नेताहरूको चाहिँ गुठ मिलाएर देश बेचेर चाहिँ त्यो मन्त्री राष्ट्रपति बनाउने होइन, किनभने जनताले नै बनाउनु पर्यो, फेस टु फेस आउनु पर्यो जनतासँग।
पर्यो
नेपालमा लगभग भनौँ भने तपाईँको नेपाल विकास हुनलाई केही पनि छैन फड्को मार्नलाई हेर्नुहोस्, छैन।
छैन,
एउटा सानो कचौरा हो नेपाल भनेको हेर्नुहोस्। इन्डियाले त यसरी चरा फालिदियो भने पनि नेपाल पालिन्छ हेर्नुहोस्,
हालिन्छ, महिनै दिनमा परिवर्तन हुन्छ, जान्यो भने हुन्छ हो।
महिनै दिनमा परिवर्तन हुन्छ।
ल अब तपाईँले भन्नु ल 2 1 ल त्यो ल
तर एक त्यो, अर्को यहाँको शासन राम्रो हुनुपर्छ, शासक राम्रो हुनु पर्यो हेर्नुहोस्।
शासक शासक राम्रो हुनु,
यो माटोको चाहिँ नि माया भएको मान्छे हुनु पर्यो, यो माटोको, नेपालको हेर्नुहोस्।
यो माटोको हो,
जब नेपालको माटोको जसलाई माया छ त्यसले बढ्छ हेर्नुहोस्। तर यो देश र जनता भविष्य बनाउँछ, बचाउँछ।
त्यसले यो देश र जनता भविष्य बनाउँछ, देश बचाउँछ
जब यो माटोलाई गद्दार गर्ने मान्छे भएपछि, माटोलाई बेच्ने मान्छे भइसकेपछि नेपाल कहिले पनि बन्दैन हेर्नुहोस्।
भन्दैन।
र यी जुन हिजोका जुन चाहिँ यी बुढा नेताहरू छन्, यी नेताहरू सबै फालिनुपर्छ। यो हिजोका हुन्, अहिले त परिवर्तन चाहेको हो नि त, हामीले परिवर्तन आउने हो नि त, नयाँ हुनुपर्छ, समयअनुसार चल्नु पर्यो नि त।
हिजोका अहिले नयाँ पनि छन्, बुढै भए पनि
विश्व कहाँ पुगिसक्यो। हिजो त्यही हेर्नुहोस्, तपाईँको जापानमा चाहिँ हाम्रो नेपालबाट चामल जान्थ्यो हेर्नुहोस्, त्यत्रो कन्ट्रीमा एउटा जापानलाई चाहिँ नि नेपाली कोरियामा जान्थ्यो भने अब अहिले हेर्नुहोस् यहाँ खान नपाउने स्थिति आइसक्यो।
हो हो। कोरियामा जान्थ्यो, अहिले ल्याउन पर्यो आइसक्यो।
यो कसले ल्यायो त? यही नेताहरूले ल्यायो हेर्नुहोस्। हामीले जो नेतालाई पठायौँ यो नेताहरूले ल्याए। त्यस कारणले अब के गर्नुपर्छ भने हामीले सबभन्दा पहिला यिनीहरूलाई दिनै भएन हेर्नुहोस्। अर्को इलेक्सन गर्नु पर्यो। इलेक्सन गर्दाखेरि बाहिर बसेका युवा, यहाँ बसेका युवा सबैले भोट हाल्नु पाउनु पर्यो हेर्नुहोस्।
चुनाव हो,
यहाँ बसेकोले मात्र होइन, हाम्रो नेपालको जनसङ्ख्या कति छ? त्यही 3.5 करोड समथिङ हो हेर्नुहोस्।
त्यस्तै हो,
लगभग 1.5 करोड जति बाहिरै छन् युवाहरू हेर्नुहोस्।
बाहिरै छन्।
अनि यो अब अर्को यहाँ 1.5 करोडले त कतिपय इन्डियातिर छन्, कतिपय गाउँतिर छन्, कति अशिक्षितै अहिले पनि छन् भनेदेखि त यहाँ त निर्णय कति हुनु, 1 करोड चान्सुलले निर्णय गरेर त देश बन्दैन। अनि यो 1 करोडमा के छ, सबै नेताका पछि लागेका छन् झोलेहरू भएर पार्टीका पछि हेर्नुहोस्।
पार्टीका पक्षमा लाग्यो
किनभने खेतमा काम गर्ने किसान आज बिग्रिएर गइसक्यो।
गइसक्यो
तपाईँको पार्टीले चाहिँ किनभने आन्दोलन गरेर आश्वासन देखाइदिन्छ, यो त्यो त्यो भन्छ।
हो।
अनिखेरि यो जुन आइरह जुन त्यो खेतीमा क्रान्ति भनेको छ, क्रान्ति होइन, नेताका पछि लागेकालाई क्रान्ति छ। बिचरा अहिले यहाँ खेतीपाती गर्ने मान्छे के गरेर खेतीपाती गर्न गाह्रो छ हेर्नुहोस्, ज्याला महँगी त्यत्रो पुगेको छ।
अरू के हुनसक्छ? अरू
अरू त अब यसलाई पहिलो कुरो सिस्टममै हुनु पर्यो।
सिस्टम
सिस्टम हेर्नुहोस्, यो संविधान जुन सिस्टम छ सिस्टममा चल्नु पर्यो, सबैलाई बराबर हुनु पर्यो, कानुन लाग्नु पर्यो। र एउटा कुरो यहाँ के आउनुपर्छ भनेदेखि नेपालमा बाहिरको जस्तै मान्छे मार्नेलाई मान्छे मार्नै पर्यो, फाँसीको सिस्टम आउनु पर्यो हेर्नुहोस्। जब हजुरलाई मैले केही गर्छु भनेदेखि जब मलाई त्यही अनुसारको कारबाही हुन्छ भनेदेखि मैले हजुरलाई त उठाउन सक्दिनँ नि त, छुनै सक्दिनँ नि त।
छुनै सक्दैन नि। ओहो मैले छुँदा के भयो अरे, मऱ्यो भने त म नि मर्नुपर्छ भनेर म डराइहाल्छु।
म नि मर्नुपर्छ, ममा नि डर रोकिने भयो, गर्न सकिँदैन।
यस्ता घटना रोकिने भयो, धेरै रोकिने भयो नि।
अब तपाईँ साउदीमै हेर्नुहोस् न, यसो आँखा तन्काएर चाहिँ यसो हेऱ्यो भनेदेखि के छ त, आँखा निकालिदिन्छ।
आमा, त्यस्तो छ?
त्यस्तो कानुन छ हेर्नुहोस्। त्यो भएर अहिले हामी यहाँका कतिपय चाहिँ नि साउदी खाडी जाने मान्छे ठाडो भएर हेर्न सक्दैनन् हेर्नुहोस्, किनभने त्यहाँको कानुनलाई उल्लङ्घन गर्न सक्दैन, गयो कि सिद्धियो।
ओहो, सिधो।
किनभने हामीलाई थाहा छ कि त्यहाँको कानुन त यस्तो छ,
त्यो कानुनमा जोसुकै प्रधानमन्त्री राजा बन्नुहोस् मतलब छैन। भोलि हामी गएर बन्यो भने त्यही कानुन पालना भइरहेको छ, कसैले नै अपराध गर्ने भएन, शान्त भइरहने भयो देश।
मतलब छैन, त्यही हुन्छ। अब हाम्रो यहाँ त के छ हजुरको चाहिँ नि मान्छे मारेर गए पनि, अहिले मान्छे खुलेआम मारे पनि पावर पहुँच भयो भने त्यसलाई केही पनि लाग्दैन हेर्नुहोस्।
लाग्दैन, लागेको छैन,
यहाँ त केही गरेको छैन, कसैको दुश्मनी छ भने त्यसलाई एउटा प्रमाण चाहिँ एउटा केही चाहियो भने त्यसलाई उतिखेर कोचिदिन्छन् हेर्नुहोस्।
को दिन्छ
विभिन्न चाहिँ नि लालछना लगाएर के के गरेर हुन्छ, मुद्दा मामिला गरेर मान्छेलाई चाहिँ नि सिधाइदिएका छन् जनतालाई हेर्नुहोस्।
सिधै।
तर यिनीहरूले यो जति जनतालाई चाहिँ भुट्न जति लागेका छन् त्यति चाहिँ देश विकास गर्न लाग्ने हो भनेदेखि आज नेपाल चाहिँ तपाईँको स्विजरल्यान्ड बन्थ्यो।
अब अर्को के छ त तपाईँको चाखचाख लाग्दो उपाय भयो?
चाख लाग्दो त अब यही हो, पहिलो कुरो युवा एक ठिक हुनु पर्यो, युवा शक्ति एक हुनु पर्यो।
एकता हुनु, एकतामा बाँधिनु पर्यो, पार्टी मात्र भनेर भएन।
अहिले जुन त्यो पार्टी छोडिदिउँ, यो पार्टी त्यो पार्टी त्यो छोडिदिउँ,
एमाले, माओवादी, काङ्ग्रेस, यो रासोपा यस्तो भनेर भएन, राप्रपा भनेर एकता हुनु पर्यो।
होइन, एकता हुनु पर्यो,
पृथ्वीनारायण शाहले भने यस्तो यस्तो एकता, एकजुट, हामी नेपाली एकजुट हुनु पर्यो।
एकता। किनभने यो माटो नेपालको माटो लिनु पर्यो, एक मात्र हो कि यो माटोको सुरक्षा गर्छु, यो माटोलाई बनाउँछु, देखाउँछु भन्ने हुनु पर्यो। यहाँ कुनै नेता त्योसँग सरोकार छैन।
तर तपाईँले यो भन्दै गर्दा मैले तपाईँलाई के भन्न चाहेँ भने हामी जता जान्छौँ अहिले चाहिँ तपाईँको यो देशको माटो त भन्यौँ हामी, तर माटो त तपाईँको एउटा कागज फल्ने साधन मात्र बनायो नि त। घर भने, कल कारखाना भने, विद्यालय भने, हस्पिटल, यो अब तपाईँको जेल भने, अदालत भने होइन। अब यो काठमाडौँ हजुर यहीँको बासिन्दा, यहाँ पहिला खेतै खेत थियो होला, टारै टार नाम छ होइन।
सबै खेत
अब यही काठमाडौँको मान्छेले यहीँ चामल तरकारी कसरी फलाएर खाएर बाँच्छ? यो सिद्धा आयो, यसमा केही असर छ कि छैन? यो काठमाडौँको त सबै माटो त सिद्धो, काठमाडौँ मात्र होइन, भक्तपुर, ललितपुर, यो देशैभरि जता घुमौँ घर, विद्यालय, कल कारखाना, बाटो ठुलो बनाउने भने अन्न उब्जनी फल्ने ठाउँ सिधा र ध्वस्तै बनाए। अब यस्तै हो भने त भोलि अर्का देशको भर पर्न पर्यो, महँगी पनि बढ्यो, हाम्रो ठाउँमा उब्जाउ नहुने भयो, यहाँ त समस्या ठुलो आउने भयो नि त। अब यसलाई कसरी बुझाउनुहुन्छ त हजुरले जनतामा आज
अब यसलाई त अब पहिलो कुरो अब हामी सचेत भएर राज्यको निकायलाई नै बलियो बनाउनु पर्यो।
पर्यो?
त्यो बनाएपछि नीति नियम ल्याउनु पर्यो एउटा, खेतीयोग्य जमिनलाई खेतीयोग्य जमिनमा चाहिँ लानु पर्यो,
कति रोपनीमा एउटा घर बनाउने भन्ने चाहियो।
कति रोपनीमा के मापदण्ड एउटा हुनु पर्यो।
यहाँ त पुरै जोडेर मुसा ताती जस्तो गरेर भुइँचालो आयो भने भाग्ने ठाउँ छैन।
होइन, यहाँ त पैसा हुने कि एउटा व्यापारिक केन्द्र बन्यो हजुरको।
बन्यो,
यो त जोसँग पैसा छ त्यसले के गर्ने भने यहाँ त जग्गा जमिन लिने र कोट्टाकाट गर्ने र त्यहाँबाट कमाउने खाने स्रोत भयो, विकास होइन कि यहाँ त विनाश ल्याए यिनीहरूले।
भयो, विनाश भयो।
र अब जस्तो गाउँमा बसेका सोझा सादा मान्छे त्यो हेर्नुहोस्, आज गाउँ दराजमा चाहिँ कति जग्गा बाँझै छन्, त्यहाँ को जान्छ?
छ छ
यिनीहरू जान्छन्, यहाँका व्यवसायी जाँदैनन् नि त।
जाँदैन न यिनीहरूले पैसा दिएर गर खेती, चामल फलाउ तरकारी फलाउ पनि भन्ने भएनन्।
भएन।
जति महँगो पर्छ किनेर चाहिँ खाइरहने, आफ्नो ठाउँ चाहिँ सिधाइदिने, माटो नि सत्यानाश बनाइदिए।
अब यिनीहरूले त्यो भएर यसलाई त अब आउनु पर्यो। पहिलो तपाईँको चाहिँ यो राज्यले मापदण्ड बनाउनु पर्यो, नीति नियम राम्रो हुनु पर्यो, त्यसमा आयो भने चाहिँ नि बन्छ, नत्र भने त अब धेरै होइन, मैले हजुरलाई भन्नुपर्दा अब 5-7 वर्षमा चाहिँ नि जहाँसम्म लाग्छ हामीले उही प्याकेटमै खानुपर्छ, प्याकेटमै खान निर्भर रहिरहनुपर्छ, किनभने यहाँ सिद्धिसक्यो छैन।
हजुर, कसैले नाकाबन्दी गरिदिएर दिएन भने
त्यो त झन् अब त्यहाँ त अब मान्छेको मासु खानुपर्ने स्थिति आउँछ भोलि हेर्नु।
बर्बाद भएन, आउने भयो। अब त्यही कारणले चाहिँ दाजु हामी ठाउँ ठाउँमा गाउँ गाउँमा जताततै गएर एउटा बासुरी तन्त्र भनेर नाम राखेका छौँ अभियानको होइन। यो देशको चाहिँ सम्पूर्ण अपराध अन्त्य हुन पर्यो, जोसुकै पार्टी होस् यताउति मतलब भएन, देशको सिस्टम नीति नियम बलियो हुन पर्यो। जुन सिस्टम नीतिले चाहिँ हाम्रो देश र जनताको भविष्य बनोस्, हामी मरेर गए पनि हाम्रो भावी आउने पुस्ता भनौँ अथवा पृथ्वी रौन्जेलसम्म सबैको जीवन आनन्द होस्, बाध्यताले विदेश जान नपरोस्, विदेशमा बसे अल्पत्र अथवा के गरी बसेका छन् उनीहरूलाई नेपाल आउन मन लाग्ने, गाउँ गाउँमा विकासको लहर फैलाउने तरिकाले घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो रोजगारी दिन पर्यो, यो सबै फ्री हुन पर्यो, एक रुपियाँ पैसा छैन भने पनि समस्या समाधान हुन पर्यो भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
हुन पर्यो।
यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त यो उद्देश्यलाई?
यो त एकदम राम्रो यो उद्देश्य त सायद यो हजुरले जुन अहिले जुन विचार गर्नुभयो, यो उद्देश्य जुन गर्नुभयो, सबै चाहिँ यसै गरी चाहिँ यो मिडियाकर्मीहरूले हजुरहरूको चाहिँ उसले हेरिदिने हो भने त देश त बन्यो त, काया पलट हुन्छ त, जनता बिउजिन्छन् त, छ नि।
हजुर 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 छ यसमा बन्ने कुरा छ।
यो त चौथो अङ्ग हो नि तपाईँको देशको।
यो सम्पूर्ण अपराध अन्त्य गर्ने, देश शान्तिपूर्ण बनाउने, अब जसको समस्या जे छ समाधान गरिदिने,
यो त हजुरहरूले चाहिँ अब गाउँ गाउँमा चाहिँ नि कुना काप्चामा यसरी चाहिँ हजुरहरू यसरी मिडिया जानुभयो भने त मान्छे त त्यत्तिकै चाहिँ जागरुक भएर तपाईँको ऊ भएर परिवर्तन आउँछ त, यसैको खाँचो हो। जब हजुरहरू हुनु पर्यो कि।
अघि हजुर अहिले हजुरले भन्नुभयो नि फाँसीको सजाय आउनुपर्छ, कसैले मान्छे मार्यो भने त्यसलाई पनि मार्नुपर्छ भन्दै गर्दा हामी पनि के भन्थ्यौँ भने अलिकता फरक भन्छु मैले चाहिँ होइन, कसैले मान्छे मार्यो भने त्यसलाई चाँडा सिंह अथवा बाघको अगाडि पठाइदिने, खुवाइदिने सिंहलाई, पब्लिकलाई देखाउने, दुनियाँलाई देखाउने, ल अब अपराध गऱ्यो भने यस्तो हुन्छ है भन्ने तरिकाले।
एकदम राम्रो।
भोलिको दिनमा हेरौँ सबै जनताले अब शान्ति चाहन्छन् कि चाहँदैनन्, अपराधै भइरहोस् भनेर हेर्न चाहन्छन् कि, तर हामी त हेर्न नसकेर यो देश विध्वंस नै भएको कारण यी उद्देश्यले अगाडि बढेका छौँ। त्यसो भए राम्रो भन्नुभयो, अझ हामीलाई ऊर्जा मिल्यो त्यसो भए।
होइन त हजुरहरूले गर्नुपर्छ।
हजुर
हजुर यस्तो चौथो अङ्गको मान्छे, यस्तो विचारधारा बोकेर हिँडेको मान्छेले एकजुट बनाउन सक्नु भएन त देशै बन्दैन नि।
हजुर
यो त हजुरहरूको त कमी छ। हजुरहरू जस्तो मान्छेको यो देशलाई खाँचो छ, यो माटोलाई आवश्यक छ।
हजुर
हेर्नुहोस्, यो माटोमा उराउनु फुराउने कसरी गर्ने भनेको हजुरहरूको हातमा छ। जब हजुरहरूले यसरी चाहिँ सबैलाई चाहिँ ऊर्जा दिनुहुन्छ, यो ऊ हुन्छ भने यी त जुन भ्रष्ट गर्नेहरूको त ढ्याङ्ग्रो ठोक्छ, हेर्नुहोस्, भाग्छ नि यिनीहरू त।
ढ्याङ्ग्रो ठोक्छ, भाग्नै पर्छ,
हेर्नुहोस्, जब तपाईँहरू जस्तो मान्छे फेसमा आइसकेपछि तपाईँहरू जस्तो मान्छेले चाहिँ उसाएपछि त यी त भाग्नुभन्दा विकल्प अब किनभने खराब काम गर्ने मान्छे त भाग्नुपर्छ।
भाग्नै पर्छ।
हेर्नुहोस्,
यो अपराध गर्नेले यी उद्देश्यहरू स्वीकार गर्दैनन्, आपराधिक सोच भएको भाग्नै पर्छ
स्वीकार उनीहरू त भाग्नुपर्छ। उनीहरू त हजुरको त छत्र छाया पर्दैमा उनीहरू भाग्नुपर्छ।
पर्छ।
जस्तो आउने भने त हामी जस्तो लिडर हो, यी माटोको माया हुन्छ, हजुरलाई माया छ, मलाई माया छ, अर्को जन अब अहिले हामीलाई नपुग के छ ल हेर्नुहोस्, अहिले त्यो आफ्नो पाला त जसरी पनि तपाईँको कट्छ, भोलि भावी सन्तानहरू के गर्ने?
हो हो, अरूको माया छ, जनताको माया छ, सही हो, सही पर्छ।
अहिले मेरो छोरो पनि बाहिरै छ हेर्नुहोस्, बाहिरै छ हेर्नुहोस्, ए दुईवटा छन्, एउटा तपाईँको एआरएमा पढ्दैछ, एउटा चाहिँ अब क्यानाडा गइरहेछ, पठाउने सोच थिएन
अनि बाहिरै छन्, अनि अब क्यानाडामै पलायन हुन नि सक्छन्, उतै बस्न नि सक्छन्, स्थिति हो।
आयो। अब यो त स्थिति यहाँको यही हो। हेर्नुहोस्, म लिएर आउन चाहन्छु
हामी चाहिँ त्यही नेपाल बनाउन चाहन्छौँ जो 80 लाख करोड भन्नु भने हजुरले माथि नेपाली जनता बाहिर छन् भने नि उनीहरूलाई मेरो देश जान्छु म, मेरो देशमा अब नेपाली नागरिकता भएको गर्व गर्ने दिन आएको छ, त्यस्तो सिस्टम, त्यस्तो नीति बन्यो, त्यस्तो शासक सत्ता चलाउने छन् भन्ने त्यस्ता व्यक्तिहरू निक्ले भन्ने बनाउनु छ। त्यसो भए साथ सपोर्ट तपाईँहरूको हामीलाई हुन्छ, तपाईँहरू पनि यस्तो विचारको लागि अगाडि बढ्नुहुन्छ।
एकदम तपाईँहरूलाई त होइन, हामी त एक छौँ, रगत पसिना एक, तपाईँको खुन जान परे पनि हाम्रो तपाईँको यो विचारलाई त हामी एक छौँ, हामी जाओस्, तर आउँदो पिँढीले त बन्छ नि, देश बन्छ, पिँढी बन्छ भनेदेखि हामी लड्नलाई कुनै ऊ छैन।
अब तपाईँ हामी सत्यको लागि पछि पर्दैनौँ, डटेर अगाडि बढ्छौँ,
डटेर अगाडि बढ्नै पर्छ,
बढ्नै पर्छ, नबढी उपाय छैन,
छैन उपाय छैन। यिनले यी भ्रष्टहरूले गर्छन् गर्छन् भनेर तपाईँ हामी यिनीहरूको पछि गयौँ भने हामीले तपाईँ हाम्रो छोराहरूले भोलि मर्दाखेरि यहाँ पानी दिने हुँदैन, छैन छैन, हेर्नु छैन छैन, हेर्नु
हुँदैन, छैन। अहिले हाम्रो गाउँमा मलामी जाने मान्छे छैन दाजु, मलामी जाने मान्छे छैन, बिमारी पऱ्यो भने बोकेर आउने मान्छे छैन। अब पैसा 50 लाख उपचारको लागि चाहियो भने मसँग पैसा छैन, मेरो घर परिवारसँग छैन, आफन्तसँग पनि छैन भने मर्न पऱ्यो यहाँ बिरामी।
मर्यो मर्यो त्यो
पैसा त छ, डक्टर पनि छ, हस्पिटल पनि छ नि त, तर राज्यको सिस्टम नीति नियम छैन, गतिलो छैन।
हो छैन, सबै खाइदिइसकेका छन् यिनीहरूले, सबै जनतालाई चुसेर तपाईँको सबै अगाएर डन्न परेर राजा बनेर बसेका छन्।
नातावाद र कृपावाद मात्रै हेरिरहेको।
त्यही हो, सिस्टम भएन, सिस्टमै छैन।
खुसी लाग्यो तपाईँले बुझिदिनु भयो है। हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ। हजुरको विचार पनि एकदमै गहकिलो तर्किलो, एकदम जनतालाई देशलाई खाँचो रहेछ। तर यस्ता विचारहरू लुक्नुहुन्न दाजु, लुकाउनुहुन्न तपाईँहरूले।
होइन होइन, तपाईँहरू मलाई किनभने तपाईँहरू चाहिँ दुई यो राखेर चाहिँ जुन भन्न पाउँदाखेरि म आफै गर्वान्वित छु। हेर्नुहोस्, यो त एउटा के भने अगाडि बढाए जस्तै भइरहेछ।
हजुर
तपाईँहरू चाहिँ नि यस्तो मान्छेसँग व्यक्तित्वसँग भेटघाट हुनु, हजुरहरूको यस्तो कुरा सुन्नु, अहिले कुनै पार्टी झोलेका कुरा सुन्ने भए यहाँ टाउको दुख्थ्यो हेर्नुहोस्।
हजुर
अब अहिले किनभने तपाईँहरू जस्तो यस्तो मान्छे बनाउ, देश बनाउनु पर्छ, कुना कुनाबाट उठ्नुपर्छ भन्ने यस्तो विचार लिएर हिँडेको मान्छे देख्दाखेरि त मलाई नि हेर्नुहोस् एकदम चाहिँ ऊ भइरहेछ।
ल नमस्कार नमस्कार, म चाहिँ रूपक बाँसुरी, रूपक बाँसुरी हो।
हेर्नुहोस्, यो गर्नै पर्छ। हेर्नुहोस्, नमस्कार। ए म सुरज दिताल।
ल फेरि फेरि पछि भेटौँ न, भेट्न पाइयोस्।
हजुर होइन, हजुरहरू हामी तपाईँ हामी भेट्नुपर्छ, मजाले अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, हामी अगाडि बढ्ने।
हजुर ल हुन्छ। होइन तपाईँ हामी सँगै बढ्नुपर्छ दाजु, राम्रो कामको लागि हामीले ध्यान आकर्षण गराउनै पर्छ सम्बन्धित निकायलाई। कसैले मानेन भने भोलि हामीले भने नि देश चलाएर भने नि राम्रो बनाउनु पर्छ, चलाउनु पर्छ।
होइन, हामीले चलाउने हो, अबको पुस्ताले चलाउने हो, तपाईँको अहिलेको जेनेरेसनले चलाउने हो।
गलत गरिरह्यो भने लहर्छन् भन्ने सन्देश पाइसके, पाइसक्यो, सोधिँदैन,
होइन, यिनीहरू त सुध्रिँदैनन्, सुध्रिँदैन। बरु तपाईँको यो आकाशको सूर्य चाहिँ अस्ताउन सकिन्छ भन्न सकिन्छ, तर यी नेता सुध्रिँदैनन् नेपालका।
सोधिँदैन।
यो त यसमा त तपाईँको लाग्यो भनेदेखि त उयो यो बरु दान गरेरै छोडे हुन्छ।
नेपाल बन्दैन।
अब सुध्रिने कसरी सुध्रिनुपर्छ, के के गर्नुपर्छ, हामी आवाज पनि फैलाउने, काम पनि गर्दै जाने, भोलि त्यो सिस्टम नीति नियम बनाएर राखिदिने, भोलि जोसुकै त्यो ठाउँमा होस् त्यो जनतालाई हुनै पर्यो।
यही जेनेरेसन हो।
जनतालाई बुझिसकेपछि त यही चाहियो भनिहाल्छन्।
तपाईँ हामी जानुपर्छ, अब नछोड्ने।
अब अहिले सबैले बुझे वृद्ध भत्ता कसैले कटाउन सक्छ? सक्दैन। बुझिसक्यो मैले लिएर आयो चाहियो भन्छन् नि, त्यस्तै चाहियो भनेर न्याक्ने खालको सिस्टम बनाइदिने देश बन्यो।
होइन, तपाईँ हामी जानु पर्यो क्या, बन्दैन, तपाईँ हामी नगइकन बन्दैन।
ल
यो बनाउँदैन यिनीहरूले त त्यो चोरेको लुकेको सबै चाहिँ ढाँटछेल गर्नलाई कानुन बनाउँछन्। अहिलेको जुन संसदै हेर्नुहोस् न, कति विघटन गरेर कति चेन्ज गरेका छन् यिनीहरूले, लुटपाट गर्नलाई सबैलाई चाहिँ संसद चेन्ज गर्छन् रातारातै।
हो छ
तर जनताको लागि देशको लागि कुन चाहिँ संविधान यिनीहरूले चेन्ज गरेका छन् ल देखाउनुहोस् त।
छैन,
यिनीहरूले बनाउने हो भने त बनाउनु पर्ने, सरकारी जग्गा जति खाइसक्यो त्यत्रो राष्ट्रको जग्गा जति सबै। अब जस्तै ललिता निवास हेर्नुहोस्, ती काण्ड हेर्नुहोस्, काण्ड कति छन्, यी काण्डहरूले नै देश बन्छ स्वर्ग हेर्नुहोस्। तर यो काण्डलाई तपाईँ हामीले ल्याउनु पर्यो क्या, यिनलाई फाल्नु पर्यो, यिनलाई कटघरामा ल्याउनु पर्यो।
त्यो नराम्रो काण्डलाई पाखा लाउनु पर्यो, जरैदेखि अन्त्य गरिदिनु पर्यो।
त होइन, युवाको खाँचो छ, युवा उठ्नुपर्छ, युवाले बनाए देश बन्छ, नत्र नेपाल बन्दैन।
हजुर बन्छ, बन्दैन। तर राम्रो मान्छे फेरि यस्तो छ नि त, जस्तो तपाईँ राम्रो हुनुभयो, यो देश र जनता भविष्य बनाउन सक्नुभयो, मैले सक्ने भए। अब हामीले यस्ता आवाजहरू फैलाइरहेका छौँ नि, तपाईँको यो बाहिरी षड्यन्त्रकारी हो कि बाह्य देशको शक्तिले हो कि अथवा यो नेपालमा पनि त्यस्ता खराब व्यक्तिहरू पनि छन् कि होइन, उनीहरूले हामीलाई कसरी सिद्धाउने? अहिले तपाईँले यताउति घुमाइ टाली मुद्दा मामिलामा पारिदिन्छन् भने नि त्यस्तै पार्छन् भन्ने नि सोच आउँछ कि कहिलेकाहीँ, तर हामी डराउँदैनौँ।
होइन, हिजोका जुन शासक छन्, हिजोका शासक भनेका अरूले चलाएका हुन्, यो देश चलाएको छैन नेपालीले अहिलेसम्म। यो देश नेपालले चलाएको छैन, नेपालका प्रधानमन्त्रीले यो माटोमा माया हुनेले देश चलाएको छैन।
छैन,
यो त सबै अहिले दलालले चलाएका हुन् हेर्नुहोस्, जसलाई हामीले भोट गरेर दियौँ ती सबै दलाल हुन् हेर्नुहोस्, ती दलालको उसमा चल्या हो। तर अब हामीलाई झुकाइरहेछ, नत्र भने यिनीहरूले अहिले यो त स्वर्ग हुनुपर्ने हो यो ठाउँ हेर्नुहोस्।
हामीलाई झुकाएछन्, झुकाए स्वर्ग हुनुपर्छ नि त।
अब अहिले यहीँ आउँदाखेरि यही बाटो यही हेर्नुहोस् न, यतैतिर यहाँ भ्रष्टाचार भइरहेछ। अब यो यी यतातिर यो मन्दिरहरू यतातिर कति भइरहेछ, यहाँ के बोलेर कसले सुन्ने त्यही हो।
छ तै चुप मै चुप हुन परेछ।
अब पार्टीका उसले ल्याएका छन्, खाएका छन्, बस देखाएका छन् हेर्नुहोस्।
यताउति केही भन्न थाल्यो भने डर धम्की धाक दिन थाल्छन् होइन, पावरको कुरा गर्न थाल्छन्
अब यसो अब यो त किनभने तपाईँहरू हामीले चाहिँ अब यो घर घरमा चाहिँ गएर, अब त घर घरमा गएर चाहिँ जनतालाई उठाउनु पर्ने छ, बुझाउनु पर्ने छ, यो देशको माया सत्ता परिवर्तन गर्नु छ, के राम्रो नराम्रो छुट्याउनु छ,
पर्यो। के राम्रो के नराम्रो छुट्याउनु छ, कुन रोग लाग्यो त्यसलाई निर्मूल पार्नु छ।
निर्मूल पार्नु छ। यिनलाई लाज होस् न, यो जुन पार्टीका झन्डा बोकेर अहिलेको जेनेरेसनका चाहिँ हामी मै हुँ भनेर यिनीहरूलाई लाज होस्, यिनीहरूलाई चाहिँ ऊ होस्, यिनीलाई देशको माया छैन, यिनीहरूलाई पैसाको माया हो हेर्नुहोस्।
छैन।
त्यो अहिले यी अब नेताहरूलाई हेर्नु न, बा मान्छन्, घरमा आफ्नो बाउ आमालाई मान्दैनन्, उहाँ नेतालाई गर्छन् बाउ आमा भन्दा बढी पुज्छन्, देउता पुज्छन् हेर्नुहोस्, त्यस्ता जनता छन्।
यसको लागि हो कि यसैको लागि होला होइन।
सबै यसैको हो, पैसै हो। अब उनीहरूलाई नत्र भने त फेरि भोलि बाहिर निक्लिनु खै भने खुलेआम हिँड्न सक्छ कुनै नेता?
ल ठिक छ दाजु, अब तपाईँले पनि बुझ्नुभयो, बुझ्छ कि नै हुनुहुँदो रहेछ, तपाईँमा अन्धकार रहेनछ, देश र जनतालाई यस्तो हुनपर्छ भन्ने थाहा पाउनु भएको रहेछ।
ल देखाउनुहोस्।
हामी पनि त्यो अन्धकार हटाएर हामी भनौँ न एउटा उज्यालो दिमागमा राखिसकेका मान्छे हौँ। हामी जनतामा उज्यालो छाउने तरिकाले अगाडि बढेका छौँ। अहिले छुट्टिन्छौँ, अर्कोचोटि फेरि भेट्छौँ। नमस्कार, ल छुट्टिन्छु अहिले चाहिँ।
ल अब तपाईँलाई पनि एकदम यसै गरी हिँड्नुहोस् गर्नुहोस् होइन।
हस्, हुन्छ हुन्छ हुन्छ।
हामी जस्तो युवाहरूलाई चाहिँ नि तपाईँले उ गर्नु पर्यो, अलि नबुझेका मान्छेहरूलाई बुझाउनु पर्यो होइन। अहिले जुन तपाईँले यो लिएर आएको विचारधारा म एकदम खुसी छु हेर्नुहोस्। यसै गरी सबैले बोकेर हिँडिदिने हो भने देश बन्न धेरै समय लाग्दैन।
तपाईँहरूको साथ, हौसला, माया, सपोर्ट जहिले पनि पाइन्छ भन्ने आशा गर्ने। ल मैले त्यसो।
एकदम हामी तपाईँको साथमा सधैँ छौँ।
हस्, हुन्छ हुन्छ हुन्छ, नमस्कार दाजु।
हस्।